प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जान्छ।
यस्तै संस्थापक अध्यक्ष श्री बद्री रमण शर्मा पराजुलीज्यूलाई म अध्यक्षता अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र सँगसँगै हाम्रो सहकारीको जन्मदाता बक्खन बहादुर गुरुङको छाया तस्बिरमा फुल र माल्यार्पण गरेर
निदा कार्यक्रम आएर निदाउने।
र आज हामी यो 14औं वार्षिक साधारण सभामा।
आज यस संस्थाको 14औं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका हाम्रा यस वार्डका अभिभावक, शैक्षिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, साथै भरतपुर महानगरपालिका वार्ड नम्बर 11 का वडाध्यक्ष श्रद्धेय कमलबहादुर मल्लज्यू, त्यस्तै भोजार समदारी साकोसका अध्यक्षज्यू, पर्यटन सहकारीका केन्द्रीय उपाध्यक्षज्यू, सञ्चालक समितिका साथीहरू, लेखा समितिका साथीहरू, विभिन्न उपसमितिका साथीहरू, पूर्व सञ्चालकज्यूहरू र उपस्थित आदरणीय सेयर सदस्यज्यूहरूमा म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हामी निरन्तर रूपमा यो क्षेत्रको, यो समुदायको 2013 सालमा बखान सिंह गुरुङले देखेको सपना हामीले सके नसके निरन्तर रूपमा पछ्याउँदै यो 11 नम्बरमा 2067 सालमा कालीगण्डकी साकोसको नामाकरण गरी आज हामी 14औं वार्षिक साधारण सभामा उपस्थित भएका छौँ। मलाई लाग्छ यो 14 वर्षको दौरानमा कालीगण्डकी साकोसले एउटा छुट्टै पहिचान बनाउन सफल भएको छ। त्यसैको उदाहरणस्वरूप आज हामी यहाँ उपस्थित भएका छौँ। वास्तवमा यो साधारण सभा एक वर्षभरि भइरहेका क्रियाकलापको बारेमा र आगामी एक वर्षको नीति तथा कार्यक्रम पारित गरेर सेयर सदस्यज्यूहरूले हामीलाई, सञ्चालकहरूलाई कार्यनिर्देश गर्ने दिन पनि हो। तर आजकल यो सहकारी क्षेत्रमा हामी चोक चौरामा बसेर सहकारी मिल्यो, सहकारीले यसो गर्यो भन्ने परम्परा बढ्दै गयो।
आज 14औं साधारण सभा यहाँ सञ्चालन भइरहेको छ, तर भत्ता बुझेर झोला बोकेर हिँड्ने प्रवृत्ति एकदम धेरै छ।
तर वास्तवमा जहाँ छलफल हुन पर्ने हो, जहाँ भाग लिन पर्ने हो, जहाँ धारणा राख्न पर्ने हो, त्यहाँ हाम्रो उपस्थिति कम हुन थाल्यो।
पुरा हलहरू खाली भइरहेको छ, हल खाली छ, भत्ता बुझ्ने हिँड्ने यस्तो किसिमको प्रवृत्ति छ।
यसले दुईटा कुरा जन्माउन सक्छ अथवा दुईटा कुरा भन्न खोजे जस्तो लाग्छ। एउटा सन्तोषम परम सुख, कि यिनीहरूले गरेका क्रियाकलाप ठिकै होलान्, राम्रै होला, हामीले विश्वास गरेका छौँ भन्ने एउटा धारणा पनि हुन सक्छ। अर्को सहभागीमा अभिरुचि हुन पनि सक्छ। त्यसैले म पुनः के अनुरोध गर्न चाहन्छु भने यो सहकारीमा सञ्चालक र सेयर सदस्यहरू कसरी जोडिन सकिन्छ, कसरी नजिक हुन सकिन्छ भन्ने कुरालाई हामी गम्भीर रूपमा लिएका छौँ। आगामी दिनमा यसलाई के कसरी मजबुत रूपमा उपस्थित गराएर अझ सभ्य र भव्य, अझ कसिलो छलफलयुक्त वातावरणमा चाहिँ साधारण सभा कसरी सम्पन्न गर्न सकिन्छ भन्ने कुराको निर्देश पनि हामीलाई प्राप्त भएको छ आजको यो बसाइले। त्योतर्फ सञ्चालक समिति गम्भीर रूपमा ध्यानाकर्षण भएको पनि म जानकारी गराउन चाहन्छु। मैले लामो बोल्नु छैन। हाम्रा प्रतिवेदनहरू सञ्चालक समितिको तर्फबाट सचिवज्यू र लेखा कोषाध्यक्षज्यूबाट प्रतिवेदनहरू यहाँ प्रस्तुत हुनेछन् र मैले केही छोटकरीमा चाहिँ आफूले यहाँ यो पुस्तकमा भएका कुराहरूलाई वाचन गरेर आफूले यो मन्तव्य बिट मार्ने अनुमति चाहन्छु। मैले सकभर छोटकरीमै आफ्नो भनाइहरू टुङ्गाउनेछु। सम्मानित सेयर सदस्यज्यूहरू, मैले सम्बोधन गरिनँ, मैले सम्बोधन अघि गरिसकेँ। नेपालको धर्म, संस्कृति र परम्पराको घोतक विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्व जस्ता विशेष पर्वहरूको सन्निकटमा आज हामी यहाँ उपस्थित भएका छौँ। यी पर्वहरूको अवसरमा सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। आपसी सहयोग, सद्भाव, सामूहिक हित तथा उन्नतिका लागि आकर्षक ब्याज, सुलभ कर्जा भन्ने मूल ध्येयका साथ 2067 साल मङ्सिर 21 गते विधिवत रूपमा स्थापना भई सञ्चालनमा रहेको यस कालीगण्डकी सहकारीले 15औं वर्षको पूर्व सन्ध्याको स्वर्णिम अवसरमा म सञ्चालक समिति र आफ्नो व्यक्तिगत तर्फबाट हाम्रा सेयर सदस्यज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। साथै हाम्रो संस्थाको बीजारोपण गरी यस अवस्थासम्म ल्याइ पुर्याउन लागि महत्त्वपूर्ण योगदान दिनुहुने आदरणीय संस्थापकज्यूहरू, यस संस्थाका पूर्व पदाधिकारीज्यूहरू, सञ्चालकज्यूहरू, सेयर सदस्यज्यूहरू, संस्थासँग प्रत्यक्ष रूपमा जोडी सहयोग गर्नुहुने सम्पूर्ण शुभचिन्तकज्यूहरू, कर्मचारीवर्ग तथा संस्थाको विकासमा सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। संस्थाको श्रीवृद्धिमा हातेमालो गरी हाल भौतिक रूपमा यस धरतीमा नरहनुभएका स्वर्गीय संस्थापकज्यूहरू र सेयर सदस्यज्यूहरूलाई सम्झँदै श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, सहकारी सिद्धान्तको मूल्य मान्यता र ऐन नियमावली, आवश्यक नीति निर्देशन र अवधारणालाई अक्षरश पालना गर्न कालीगण्डकी सहकारीलाई यस क्षेत्रका बासिन्दाहरूको अगाध विश्वास र माया प्राप्त गरी यस स्थानीय स्तरमा विश्वासिलो गुणस्तरीय सेवासहित वित्तीय सहकारी संस्थाको रूपमा स्थापित हुन सफल भएका छौँ। अहिले देश नै आर्थिक सङ्कटबाट गुज्रिरहेको हामी सबैलाई अवगत नै छ। त्यसमाथि पनि वर्तमान अवस्थामा केही सहकारीमा देखिएको आर्थिक अपचलनले समाजमा नकारात्मक सन्देश प्रभाव भइराखेको छ। वित्तीय क्षेत्रमा देखा परेको तरलता तथा कोभिड-19 ले पारेको प्रभावसँगै देखिएको आर्थिक मन्दीका बावजुद पनि यस संस्थाप्रति यहाँहरूले देखाउनु भएको अगाध स्नेह र विश्वासको कारणले यस संस्थाले आफ्नो उचाइ र साखलाई कायम गर्न समर्थ भएको छ। सहकारीको मूल उद्देश्यबाट सञ्चालित समूहमा आधारित सहकारी संस्थाका सदस्यहरू नै प्रमुख स्रोत हुन्। हाम्रा सम्पूर्ण क्रियाकलापहरू सेयर सदस्यहरूको हितका निम्ति हुनुपर्छ। सेवा प्राप्त गर्ने सेयर सदस्यहरूले संस्थाको औचित्य साबित गर्न सक्नुहुनेछ। छरिएर रहेको पुँजीलाई एकीकृत गरी संस्थाको माध्यमबाट स्रोतलाई धेरैको पहुँचमा पुर्याई यहाँसम्म लाग्न अभिवृद्धि गर्ने पवित्र उद्देश्य नै हाम्रो लक्ष्य हो। सहकारी संस्थामा दुई प्रकारका प्रक्रियाहरू जोडिएका हुन्छन्, सामाजिक र व्यावसायिक प्रक्रियाहरू, जसमा व्यावसायिक प्रक्रियालाई अवलम्बन गर्दा संस्थामा दिगो विकास भई सेवा प्रदान गर्न सक्छ भने सामाजिक क्रियाकलापले संस्थालाई गतिशीलता प्राप्त हुन्छ, जसले संस्थामा स्थायित्व प्राप्त हुन्छ। संस्था आफैमा खराब होइन, संस्थाले राम्रोसँग काम गरेको छैन भने सहकारीका सिद्धान्तहरूको दोष पनि होइन, त्यसको दोष अथवा क्षेत्र अन्तै हुन सक्छ। सहकारी संस्थाको औचित्य सकियो, यसको विकास वर्तमान अवस्थामा अनुकूल परिस्थिति छैन भन्नुभन्दा आफ्नो स्रोत साधनको आधारमा हामीहरूले उद्यमशील क्षमताको विकास गर्दै स्वस्थ प्रतिस्पर्धामा लाग्नुपर्ने देखिन्छ। यस्तो क्षमता विकास गर्न इमान्दारितापूर्वक त्यस दिशामा लाग्दै सहकारीमा वर्तमान अवस्थामा देखिएको असहज परिस्थितिलाई अनुकूल बनाई सहकारीका सिद्धान्तहरू समाजमा स्थापित गराई यसप्रति विश्वासिलो वातावरण बनाउन सकिन्छ। अब हामीहरू नवीन सोचका साथ सम्भावनाहरूको खोजी र पहिचान गर्दै व्यवसायीकरणतर्फ लाग्नुपर्ने समय आएको छ। प्रजातान्त्रिक प्रक्रियाबाट जनसहभागिता परिचालनबाट मात्रै संस्था सञ्चालन हुने हुँदा सहकारी संस्था व्यवसाय उन्मुख बनाउनु पर्ने आजको आवश्यकता देखिन्छ। आदरणीय सेयर सदस्यज्यूहरू, सहकारी सिद्धान्तहरू संस्थाले आफ्नो मूल्य र मान्यतालाई यस अवस्थामा उचाल्ने मार्गदर्शक हुन्। यिनैका माध्यमबाट सञ्चालित हाम्रो पहिचान समाजमा स्थापित गर्न सक्नुपर्छ। यसको विकासका बाधक तत्त्व के हुन् सोप्रति हामी सधैँ चनाखो हुन जरुरी छ, जसले हाम्रो संस्थालाई उचाइमा पुर्याउन सफल हुने नै छौँ। हाम्रो इमान्दारिता, लगनशीलता नै संस्था विकासको ऊर्जा हुन सक्छ। हाम्रो यस कालीगण्डकी सहकारी संस्था स्थापना भएको 14 वर्षसम्म आइपुग्दा यसले आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। प्रविधियुक्त कारोबार, आफ्नै स्थायी संरचना, पारदर्शी किसिमबाट छिटो छरितो सेवा, सहयोगी निकायहरूसँग समन्वय र सहयोगका साथ कार्य गर्न सफल भएको कुरा समेत व्यक्त गर्न चाहन्छु। संस्थाले आफ्नो सेयर सदस्यहरूलाई विविध क्षेत्रमा रही बोनस र कारोबारको आधारमा संरक्षित पुँजी फिर्ता कोषको व्यवस्था गरेको छ। सहकारी संस्था नाफामूलक मात्र नभई सेवामुखी पनि भएकोले संस्थाको समग्र विकासको लागि नीति नियम र प्रविधिको सहयोगमा संस्थालाई समय सापेक्ष थप सुदृढ व्यवस्थित गरी सदस्यहरूलाई उच्च प्राथमिकतामा राख्दै उत्पादन र व्यवसायमुखी बनाउनका लागि विभिन्न किसिमका तालिम तथा सेवाहरू प्रदान गर्दै जाने लक्ष्य लिएका छौँ। सम्मानित सेयर सदस्यज्यूहरू, संस्थाले आफ्नो वित्तीय अवस्थाको आवश्यक जानकारी मासिक रूपमा सम्बन्धित निकायमा गर्ने गरेको र हरेक बैठकमा संस्थाको गतिविधिको बारेमा समीक्षा गरिरहेको जानकारी समेत गराउन चाहन्छु। हाम्रा सबै लक्ष्य कार्यक्रमहरू सदस्य केन्द्रित नै हुने गरेका छन्। गुणस्तरीय सेवा सहितको उचित प्रतिफलको सुनिश्चितताका साथ सदस्य मैत्री सेवाका लागि सञ्चालक समिति, व्यवस्थापन पक्ष सशस्त्र रूपमा लागि परिरहेका छौँ। संस्थालाई थप गतिशील बनाउन कर्मचारी वर्गका सहायता, लगनशीलता, सृजनशीलता महत्त्वपूर्ण रहने हुन्छ भने सेयर सदस्यहरूको सकारात्मक सहयोगी र जिम्मेदारी पनि उत्तिकै महत्त्वपूर्ण हुने हुँदा सबैले आआफ्नो दायित्व बुझिदिनु भई सकारात्मक सहयोगको अपेक्षा समेत गर्न चाहन्छु। कालीगण्डकी सहकारी संस्थाले आजसम्म जे जति उपलब्धिहरू गरेको छ, यो हामी सबैको आपसी सहयोग, विश्वास अनि योगदानबाट सम्भव भएको हो। यस जगमा उभिएर ऊर्जाशील बनाएर लैजानका लागि हामी सधैँ प्रयत्नशील भएर अगाडि बढ्न सकेमा हामी सबै अगाडि बढ्न समेत म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। एक वर्षको एक अर्काको भावनाको कदर गर्दै सँगै यात्रा गर्नु नै सहकारी हो, जसले हाम्रो जीवन सञ्चालनमा महत्त्वपूर्ण अर्थ राखेको हुन्छ। यस्तै निश्चल अनि पवित्र भावनाले गर्दा नै मानिस ढुङ्गे युगबाट वर्तमान आधुनिक युगमा प्रवेश गरी सामाजिक हुँदै सुसंस्कृत जीवन प्राप्त गरी अघि बढिरहेको छ। संसारमा भएका सबै खाले परिवर्तनहरू पनि यही सहयात्राबाट नै प्राप्त भएका हुन्। सहकारीको सञ्चालनबाट पुँजी मात्र नभई छरिएर रहेको भावनाहरू पनि स्वीकार गरी फराकिलो दृष्टिकोणसहित एकअर्काको भावनाको कदर र रक्षा गर्दै आवश्यकताहरू परिपूर्ति गर्न क्रियाशील भइराखेका छौँ। सहयात्रामा हुने सामान्य कमी कमजोरीलाई ठुलो नठानी लक्ष्य प्राप्तिको हाम्रो अभियानमा निरन्तर लाग्न यहाँहरू सबैसँग विनम्रताका साथ हार्दिक अपिल गर्न चाहन्छु। सहकारी अभियानबाट हाम्रो जीवन सफल अनि सुन्दर बनाउन सकिन्छ। यसका लागि हाम्रो सहयोग नै मुख्य आधार हो। यिनै लक्ष्य प्राप्तिका लागि आज हामी संस्था मार्फत क्रियाशील भएका छौँ। यही अभियानको एउटा अंश हाम्रो कालीगण्डकी सहकारी संस्था पनि हो। हामी हाम्रा सदस्यहरूको चाहना परिभित्र रहेर परिपूर्ति गर्ने दिशामा लागिरहेको पनि म जानकारी गराउन चाहन्छु। आजको 14औं वार्षिक साधारण सभामा सचिव, कोषाध्यक्ष, लेखा सुपरीक्षण समिति तथा लेखा परीक्षणको प्रतिवेदन प्रस्तुत हुने, नाफा नोक्सान हिसाब असलात तथा यस सम्बन्धी अनुसूचीबाट संस्थाको हालको आर्थिक अवस्था र प्रगति प्राप्त हुनेछ। संस्थाको शुद्ध सम्पत्ति, जगेडाको सेयर लगानी, तरलता साथै आफ्नै जमिन, भवनको बजार मूल्य एवं सुरक्षित कर्जाको स्थितिलाई मध्यनजर गर्दा यस संस्थामा बचत र सेयर लगानी गर्नका लागि जोखिम नभएको हुँदा सदस्य महानुभावहरूमा पुनः अनुरोध गर्दै संस्थामा कारोबार भएका सेयर सदस्यहरूले भविष्यमा पनि कारोबार वृद्धि गरी निरन्तरता दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। हाम्रो यस अभियानका लागि सदस्यहरूको महत्त्वपूर्ण चिन्तन राख्न सक्रिय सहभागिता सहितको योगदानको अपेक्षा समेत गरेका छौँ। हामी सबैको सामूहिक अठोट आपसी सहयोग, सद्भाव तथा सहयात्राबाट नै हाम्रो कालीगण्डकी साकोसलाई थप उचाइमा पुर्याउन सकिने हुँदा प्रतिबद्धताको लागि सादर अनुरोधसहित विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। अन्तमा 2081 असोज 11 र 12 गते भएको अविरल वर्षाका कारणले देशका विभिन्न भागहरूमा आएको विनाशकारी बाढी पहिरोका कारण ज्यान गुमाउनुहुने सम्पूर्ण जनमा हार्दिक श्रद्धासुमन व्यक्त गर्दै उक्त घटनामा परी घाइते हुनुभएका सम्पूर्ण व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न चाहन्छु। आजको 14औं वार्षिक साधारण सभामा उपस्थित भई सभा सम्पन्न गर्न योगदान पुर्याउनु भएकोमा प्रमुख अतिथिज्यूहरू हामीलाई सधैँ मार्गदर्शन गर्ने निकायका हाम्रा संस्थापक सेयर सदस्यहरू लगायत सम्पूर्णमा आफ्नो व्यक्तिगत तर्फबाट र सञ्चालक समितिको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै हाम्रो यस संस्थासँग प्रत्यक्ष अप्रत्यक्ष सरोकार राखी हामीलाई निरन्तर सहयोग गर्दै आउनुभएका विभिन्न सङ्घ संस्थाहरू, पत्रकारहरू, लेखा सुपरभिजन समिति, सल्लाहकार समिति, कानुनी सल्लाहकार, सेयर सदस्यहरू, संस्थाको दैनिक कार्यमा निरन्तर सहयोग गर्दै आउनुभएका संस्थाका सम्पूर्ण कर्मचारीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय सहकारी।
मिति 2067 मङ्सिर 21 गते आदरणीय श्री बद्री रमण शर्मा पराजुलीको नेतृत्वमा स्थापना भएको यस कालीगण्डकी बचत तथा ऋण सहकारी संस्थाले दर्ता भई निरन्तर यस अवस्थामा आइपुगेको छ। हाल सहकार्यको मर्मलाई आत्मसात गर्दै दिनानुदिन संस्थाका शुभचिन्तक र सहचिन्तकको सङ्ख्या बढोत्तरी हुँदै परिवारको सङ्ख्या 1398 पुगेको छ। आजको दिन 14औं वार्षिक साधारण सभा समक्ष सहस्र जानकारी गराउँदै हामी सबैको सार्थक प्रयासले मात्रै यो सम्भव भएको बेहोरा समेत जगजाहेर छ। त्यसो त संस्थाको उन्नयनको प्रमुख स्रोत भनेको सदस्यहरूमाझ भएको कारोबारबाट प्राप्त ब्याज नै हो। वर्तमान परिवेशमा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभावको कारण व्यापार व्यवसाय जुन रूपमा फस्टाउँदै अघि बढ्नुपर्ने हो, आशातीत सफलता प्राप्त हुन नसकेको र यसको असर समाजका सर्वत्र क्षेत्रमा देखा परेको छर्लङ्गै छ। यद्यपि हाम्रो संस्थाप्रति सदस्यज्यूहरूले देखाउनु भएको चिन्ता, चासो र जिम्मेवारी बोधका कारण संस्थाको प्रगति सूचाङ्क सन्तोषजनक रूपमा रहेको पाउँदा र यस सम्मानित सभामा उद्घोष गर्न पाउनु हामी सबैको हर्षको विषय हो भन्ने ठान्दछु। यो आशा र भरोसाको दियोमा तेल थप्न सबै र सधैँ लाग्न सके साँच्चै हाम्रो संस्था आशातीत रूपमा अघि बढ्ने कुरामा विश्वस्त हुन सक्छौँ। उज्याला बाटाहरूसँगै अँध्यारा बाटाहरू समेत हामीले उत्तिकै सुधबुधका साथ पाइला अगाडि बढाउन सकेनौँ भने ज्यान, बर्बाद, पछुतो र थकथकीले हामीलाई खिन्न र ग्लानी बनाउनेछ। हामीलाई थाहा छ, विगत लामो समयदेखि नै हाम्रो राष्ट्रिय अर्थतन्त्रमा सिर्जित अनेकौं बाधा व्यवधान, कोभिडको विश्वव्यापी महामारीको प्रभाव, रुस युक्रेन युद्धका कारण उत्पन्न आर्थिक मन्दीको प्रभाव, बैंक तथा वित्तीय संस्थाहरूमा देखिएको टटकारो चुनौती र देखा परेको तरलताको बावजुद पनि हाम्रो संस्था सहज रूपमा आफ्नो गोरेटोमा हिँड्न सक्नु संस्थाका अवयव मजबुत छन् भन्ने प्रमाण हो भनेर अनुमान गर्न सकिन्छ। यसका निम्ति सम्पूर्ण सदस्यज्यूहरूको सक्रियता, इमान्दारिता र निष्ठाभावलाई सदा नमन एवं सम्मान गर्दै यस सम्मानित सभा समक्ष सगौरव उपस्थित भई संस्थाको प्रगति र भावी योजना प्रस्तुत गर्न पाउँदा हर्ष विभोर भएको छु। म आर्थिक वर्ष 80-81 को संस्थाको कार्य प्रगति प्रतिवेदन सम्मानित सभामा पेश गर्न चाहन्छु। सञ्चालक समितिको बैठक 14 पटक, सेयर सदस्य सङ्ख्या 1298, महिला 704, पुरुष 594, सेयर पुँजी वृद्धि गरी 2 करोड 17 लाख 21 करोड 75 लाख 2 करोड 17 लाख 54,500।
सर हजुरको शुभ नाम के अरे? हजुर? ए, कविता राम्रो भन्नुभयो। कृष्ण सुदामा।
सहकारी शिक्षा कार्यक्रममा 70 जनालाई सेवा दिएको। संस्था स्थापना दिवसको दिन चितवन मानव सेवा आश्रममा वृद्ध वृद्धालाई भोजन गराउने कार्यक्रम, निशुल्क स्वास्थ्य शिविरमा 150 जनालाई वरिष्ठ चिकित्सकहरूको टोलीद्वारा सेवा प्रदान गरिएको, पूर्वाञ्चल सहकारी अवलोकन भ्रमणमा 85 जना सेयर सदस्य सहभागी भएको, कार्ययोजना तर्जुमा, कार्यशाला गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रम 2081 वैशाख 28 र 29 गते सम्पन्न गरियो, जसमा पूर्व सञ्चालक, कर्मचारी तथा सेयर सदस्य गरी 45 जना सहभागी भएको। चितवन जिल्ला सहकारी सङ्घले आयोजना गरेको तीज गीत प्रतियोगितामा सहभागी भएको, छाता सङ्गठन विभिन्न सहकारी सङ्घले आयोजना गरेका कार्यक्रमहरूमा सहभागी भएको।
समझदारी भुजाड सहकारी संस्थालाई अतिथिको रूपमा निमन्त्रणा दिई शुभकामनाका दुई शब्द राख्ने यो अवसर प्रदान गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र समझदारी भुजाड सहकारी संस्थाको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामी सहकारी कर्मी, सहकारी सञ्चालक जसले आज यहाँसम्म जुन 67 सालमा स्थापना गरेर आज 81 सालमा 14औं वर्षमा प्रवेश गर्ने जुन सो अवसर यहाँ प्रदान गरी आज यो वार्षिक उत्सव मनाउने जुन अवसर जुटेको छ, यसमा कालीगण्डकी सहकारी संस्थालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सहकारी भन्नु नै छरिएको पुँजीलाई एकै ठाउँमा राखेर एकमुष्ट सेयर सदस्यहरूलाई बराबरको दरले लगानी गरेर लैजाने सदस्यज्यूहरूले उत्पादकमूलक काममा लगाउनु भयो भने त्यसको प्रतिफल धेरै राम्रो हुने र व्यक्ति, समाज र परिवार समाज नै रूपान्तरण भएर एउटा सक्षम सबल हुने यो बाटो।
कालीगण्डकी बचत तथा ऋण सहकारी संस्थाको 14औं साधारण सभा यो निर्वाणा पार्टी प्यालेसमा सञ्चालन यहाँ भइरहेकोमा हामी पनि सहभागी हुनको लागि हामी सदस्यको हैसियतले हामी यहाँ आएका छौँ र विभिन्न कार्यक्रममा हामी सहभागी भएर सरिक भएर अब यसपछि अब हामी बिस्तारै हामी लाग्दैछौँ, होइन? हुम्लादेखिबाट पनि जे होस् यहाँ आएर सहभागी हुन पाइयो, हामीलाई यो खुसीको कुरा छ।